Welcome to my new vlog साथीहरू। म आज पनि पानी हाल्न आएको छु। आज पनि कौसीमा पानी हाल्न आएको। हाम्रो कौसी यस्तो छ। तरकारी हामीले अस्ति नै लगाएको तरकारीहरू चाहिँ यस्तो भएको छ साथीहरू। तरकारीहरू चाहिँ यस्तो राम्रो भएको छ। तरकारीहरू पनि म तपाईँहरूलाई देखाउँछु। अनि मलाई सहयोग गर्न मेरो छोरा आएको छ। म आउने पनि कस्तो आनन्द आउँदो रहेछ। अनि हामीले चाहिँ यहाँबाट आन्टीलाई चाहिँ एकदम मिस गरिरहेको छौँ। आन्टी छिटो आउनु, यो भ्लग हेरेर छिटो आउनु भन्न चाहन्छु। अनि म त एक्लै भएँ कि यहाँ आन्टी भएपछि रमाइलो हुन्थ्यो। यहाँबाट त्यसरी छ साथीहरू, हाम्रो चाहिँ म पानी हाल्न आएको आज पनि छतमा कस्तो राम्रो बारीको अर्को तल फुलमा चाहिँ पानी हालिसकेँ। ऊ आमा हुनुहुन्छ उता घरमा, ऊ त्यो घरको छतबाट आमाले हाई भनिराख्नु भएको छ। यहाँ म पानी हाल्ने, उता आमा पनि हाई, आमालाई पनि मैले हाई भन्ने पानी हाल्दैछु साथीहरू। अनि त्यही हो, यहाँ आमा पानी हाल्दै हुनुहुन्छ, म पनि पानी हाल्दैछु। यहाँ हाम्रो यस्तो, हाम्रो यहाँबाट माथि घरबाट देखिने भ्यू यस्तो राम्रो छ। आमाले देख्नुभएछ, हाई भन्नुहुन्छ आमा। अनि हाम्रो यहाँबाट देखिने चाहिँ तरकारीहरू, अस्ति हामीले लगाएको तरकारी यही हो साथीहरू। अस्ति लगाएको थियो आन्टीले र मैले लगाएको तरकारी यस्तो राम्रो छ। सानो सानो सागहरू यस्तो भइरहेको छ। मैले पानी हालेँ होइन, अब यसमा पानी हाल्ने हो एकछिन। अनि यहाँ मैले अहिले एकचोटि सबै तपाईँहरूलाई देखाउन थालेको, यो सबै देखाउन थालेको। अनि यहाँबाट यस्तो राम्रो आउँछ नि, ऊ माथि त्यो चाहिँ व्हाइट गुम्बा, माथि डाँडामा व्हाइट गुम्बा। अनि त्यही हो साथीहरू, अन्सु पनि यता, अनि म चाहिँ यहाँ पानी। ऊ त्यो घरको छतमा पनि कस्तो राम्रो तरकारी भएर रहेछ। यो पल्लो घरको छतमा पनि, यता ऊ त्यो घरको छतमा पनि तरकारी भएको छ, अनि यता नि तरकारी भएको छ। अनि यहाँ चाहिँ फुलहरू फुलेछ, हाम्रो छिमेकी घरमा चाहिँ फुल फुलिरहेको छ। घरहरू चाहिँ राम्रो छ, रमाइलो छ नि यहाँ बस्न लायकको ठाउँ छ। हामी बस्ने ठाउँ चाहिँ एकदम राम्रो छ, रमाइलो छ, यस्तो दामी छ बेलुकाको। जुम्लामा भएको भए मलाई कति राम्रो हुन्थ्यो, म त कामहरू कति धेरै गर्थेँ होला नि त होइन। अनि मलाई तरकारीहरू लगाउन, यसरी पानी हाल्नु जस्तो रमाइलो लाग्छ। सबै चिज काम गर्नलाई चाहिँ एकदम मलाई रमाइलो लाग्छ, राम्रो लाग्छ। सकेसम्म भयो भने म यो साउनतिर चाहिँ जुम्ला जानु पर्ला काम गर्नकै लागि क्या। त्यतिखेर खास त अब जेठतिर हो त्यहाँ रोपाइ रोप्ने, तर अब रोप्नको लागि चाहिँ जेठतिर हो। तर अब बाबुहरूको स्कुल हुन्छ नि त त्यतिखेर, अब अनि मैले फेरि त्यतिखेर जाने भन्ने चाहिँ हुँदैन नि त, अब टाढा बच्चा सानो छ, त्यही भएर। तर एकचोटि साउनमा चाहिँ बाबुहरूको छुट्टी मिलाएर एक महिनाको लागि चाहिँ जानु पर्ला। म अलिक बाबु त्यतिखेर ठुलो पनि हुन्छ नि त, अनि जानु पर्ला। त्यही हो साथीहरू, म पानी हाल्छु, म काम गर्छु है त। पानी भर्यो कि हुन्छ? तर यो साग हो, यो चाहिँ साग होइन क्या, होइन? यो चाहिँ मैले उखेलिदिएँ, यो यो चाहिँ के हो? यो चाहिँ होइन साग होइन, यो झाडीहरू रहेछ। मैले यस्तो झाडीहरू उखाल्दैछु। के के तरकारी हो र यो?
टमाटर।
हँ?
टमाटर।
होइन, तरकारी चाहिँ होइन, यो खर हो क्या। मलाई खासै चिनेन मैले, यसलाई नचिनेको हुनाले मैले उखलिन्थेँ होइन, म सफा गरिदिन्थेँ, तर मलाई थाहा छैन कहिले तरकारी हो कि होइन, मलाई त थाहा पनि छैन साथीहरू। त्यही भएर मैले यो उखलिनँ ल। पानी चाहिँ मजासँग गिलो हुने गरेर हालिदिन्छु। मलाई काम गर्नलाई चाहिँ एकदम जाँगर लाग्छ नि त, मनपर्छ साथीहरू, मनपर्छ।
धनियाँ।
यो चाहिँ धनियाँ हो, कस्तो राम्रो। हाम्रो आन्टी पनि बहुत काम गर्नमा त एकदम जाँगर, यस्तो राम्रो। यो सब आन्टीले एक्लै गर्नुभएको नि त, पुरा कस्तो राम्रो गराउनु भएको छ धनियाँहरू फलाएर। यता यो चाहिँ खुर्सानीको बेर्ना हो, सानो सानो खुर्सानीको बेर्ना। तेर्सोमुखी हो सानी,
अँ, यस्तै।
तेर्सोमुखी गरे। अनि यो टमाटर फुल्न लगाइसकेको रहेछ।
त्यस।
अनि अर्को गोलभेडा होला सायद यो। यो टमाटर चाहिँ कस्तो राम्रो भएको छ यहाँ, टमाटर चाहिँ बेर्न काम गरिराखेको हो न। यो चाहिँ कुरिलो हो साथीहरू, यो चाहिँ कुरिलो। अनि आलु, यस्तो आलु चाहिँ। अनि म फेरि पनि यो भिडियो मार्फत आन्टीलाई मिस गरिरहेको छु भन्ने हामी लगाइरहेको छु। यो चाहिँ साग हो होला, कस्तो राम्रो भएको छ यो साग होला। अनि तरकारीमा पानी हालेको। बेलुकातिर काम गर्न बिहान मर्निङमा बेलुका यसरी काम गर्नु त धेरै आनन्द हुन्छ नि, शरीर पनि हल्का फुर्तिलो हुन्छ होइन। काम चाहिँ जिन्दगीमा गर्नुपर्छ साथीहरू, सबै काम गर्नुपर्छ। मलाई चाहिँ काम गर्न मनपर्ने मान्छे होइन।
यो।
अन्त यो पानी भर्छ त पहिला यहाँ।
गाइस, म चाहिँ अब पानी भर्न जान्छु यहाँदेखि। कति राम्रो फ्लावर्सहरू छ।
यो चाहिँ पिज्जामा हाल्ने उवाला हो अरे कि, मलाई पनि थाहा छैन।
ओलिभ।
ठुल्ठुलो भइसक्यो साग चाहिँ, सानो साग चाहिँ यस्तो राम्रो भयो, यति ठुलो साग भयो यो। यो चाहिँ ड्रागन फ्रुट हो,
पानी नपुगेर होला।
यो ड्रागन फ्रुट यो यस्तै हुन्छ यो खुर्सानी, यो खुर्सानीहरू छ। अनि साग चाहिँ यहाँ यति ठुलो भइसक्यो, सानो भयो कि होइन। साथीहरू काम गर्नु कस्तो हुन्छ, कस्तो ढाँटो हिलो हुन्छ, कस्तो ढाँटो काम गर्दा गर्दा म थाकिसकेँ। यो चाहिँ लसुन हो साथीहरू, कस्तो राम्रो भएको छ लसुन। अनि यता ड्राई
गाइज होइन, यो चाहिँ हाम्रो घरदेखि देखिने नजारा। तर आज यहाँ उतातिर यो नागार्जुन डाँडा उता मतलब यो धादिङतिर आज पानी पर्छ जस्तो छ। सनसेट पनि भइसकेको छ। अनि यतातिरको यो चाहिँ चन्द्रगिरी डाँडा हो। ऊ त्यो माथि हल्का यस्तो देखेको छ नि, त्यो केबल कारहरू हुन्छ त्यहाँ। त्यो चाहिँ थानकोट। अनि यो चाहिँ कृतिपुर यतातिर, यो चाहिँ नागार्जुन हो। अनि हामीले यहाँ चाहिँ पानी हाल्दैछौँ। यो चाहिँ फर्सी हो। यो चाहिँ के हो थाहा छैन। यता यो त पात होइन यो।
छैन।
खै मलाई थाहा नै कसको। साथीहरू पानीहरू सबै हालेर सकियो। अब यहाँ यस्तो राम्रो छ कि मलाई माथि आयो भने कस्तो आनन्द आउँछ कि। अनि अब यो पानी हालेर सकियो, यसरी पानी हालेँ मैले होइन, यसरी पानी हालेँ। यस्तो राम्रो फुल फुलिरहेको छ, फुल फुलिरहेको छ। म अरू फुलहरू पनि देखाउँछु हजुरहरूलाई। यो माथि छतको फुलहरू चाहिँ यस्तो रङ्गी बिरङ्गी फुलहरू यस्तो राम्रो राम्रो छ। फुलको त के कुरा गर्नु, फुलको त यहाँ कुरै गर्न पनि बाँकी छ। यस्तो राम्रो राम्रो फुलहरू छ, कौसी यस्तो राम्रो छ। मैले पानी हालेको, आफूले काम गर्न मजा आउँछ, मजा। यहाँ मलाई हेल्प गर्ने मेरो छोरो, तँलाई झ्याउ त लागेन नि बाबु?
छैन।
अघि आउँदिनँ भनेर भनिरहेको थियो। मेरो छोराहरूले सिक्दैछन्, भाँडा धुन्छन्, खाना पकाउँछन्, सबै गर्छन्। म सिकाउँछु किनभने सानो छैन। अब 9 क्लास एकजना गइसक्यो, 8 क्लास हो, 8 9 पढ्ने सानो बच्चा त हुँदै होइन। त्यही भएर मैले चाहिँ काम गर्न सिकाउँछु, मेरो बच्चालाई आफै इन्डिपेन्डेन्ट हुन सिकाउँदैछु। त्यही भएर ठुलो कुरो होइन त्यो भाँडा धुनु, ठुलो कुरो होइन, झाडु लगाउनु सबै सिक्ने हो होइन, हो कि नै? त्यही भएर मैले त भाँडा मेरो छोराले धुन्छ, भाँडा धुन्छ, खाना नि पकाउँछ, यत्रो भइसक्यो नि त। अनि म त पकाउन लगाउँछु मजासँग साथीहरू, मलाई केही छैन त्यसमा। अनि यस्तो राम्रो छ यहाँ, यो चाहिँ चर्च, कस्तो राम्रो हावा चलिरहेछ होइन। अनि कस्तो राम्रो हावा चलिरहेछ। म चाहिँ अब काम सक्यो, माथि पानी हालेर सक्यो, तल चाहिँ मैले सफा गर्छु। अनि म जान्छु तल, बाबु पनि उठिसक्यो होला मेरो। अनि पनि पानी पर्ला जस्तो भइरहेछ, तर हिजो नि यस्तै गरेको थिएँ, पानी परेन। आज नि पानी पर्ला पर्ला जस्तो भएछ, तर पर्दैन पानी चाहिँ। त्यही हो, अब त्यही हो, पानी सानी हालिरहेको छु। टेन्सन नगर्नु आन्टी, यहाँ फुलहरू सबै तरकारीहरू मैले जोगाइदिइरहेको छु, हजुर आरामसँग घुमेर आउनुहोस्। अनि कहिले पानी हालेन कि भनेर टेन्सन मान्नु भएको छ होला, टेन्सन चाहिँ नमान्नु, मैले पानी डेली हालिदिइरहेको छु। पानी फुलहरू पनि कस्तो राम्रो, यहाँ पानी हालेर नि यस्तो राम्रो भइरहेछ नि त, यहाँ यस्तो राम्रो भइरहेछ यहाँ।
अहिले चाहिँ आन्टीले यहाँ झाडु लगाउनु भइसकेको छ। यहाँ चाहिँ अब पानी पर्छ जस्तो छ, वेदर धेरै राम्रो छैन, गड्याङ गुडुङ गरिरहेको छ। अहिले चाहिँ यहाँ टल्किरहेको छ। अब हामी चाहिँ काम सकेर तल जान्छौँ गाइज। अरू त्यही हो, आजको भिडियोमा यति नै। तपाईँहरूलाई भोलि पनि देखाउनेछौँ हामीले। बाई।
काम सक्यो साथीहरू, अब म तल जान्छु। फेरि एउटा काम चाहिँ सक्यो, अब तल गएर खानासाना पकाउने हो। काम चाहिँ सकियो आजको लागि। धन्यवाद क्यामेराम्यानमा साथ दिनुहुने अंशलाई,